बाबा, आध्यात्मिक अनुशासनहरू के हुन्?
हुन्छ केन्जो, आध्यात्मिक अनुशासन भनेको अभ्यास वा गतिविधिहरू हुन् जुन हामी नियमित रूपमा गर्छौँ, जसले हामीलाई परमेश्वरमा ध्यान केन्द्रित गर्न र उहाँको नजिक आउन मद्दत गर्दछ। यसले हामीलाई येशू जस्तै बन्न मद्दत गर्दछ। त्यसैले हामी आध्यात्मिक अनुशासनहरूतर्फ अगाडि बढौँ।
यो भनेको यस्तो हो, हामी तबसम्म अभ्यास गरिरहन्छौँ जबसम्म हामी सक्षम हुँदैनौँ।
हो, त्यो सही हो। त्यसो भए हामीले गत 2 हप्तामा नानीहरूलाई के सिकायौँ त्यो हेर्नेछौँ।
पाठ 1 मा पीले प्रार्थनालाई जनाउँछ।
र पाठ 2 को लागि आरले बाइबल पढ्नुलाई जनाउँदछ र बाइबल स्मृति पदले भन्दछ, मेरा वचनहरू तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र छोडिराख। हितोपदेश 4 अध्यायको 21 पद।
वाउ, त्यो एकदमै रोमाञ्चक छ।
हो,
म आध्यात्मिक अनुशासनको बारेमा सिक्नलाई एकदमै उत्साहित छु। तिनीहरूले हामीलाई येशू जस्तै बन्न मद्दत गर्न सक्छन्।
त्यो सही हो। ल अब जाउँ। अर्को अक्षर ईले जनाउँदछ अवरोधहरू हटाउनुहोस्। यसको अर्थ परमेश्वरसँग समय बिताउनबाट हाम्रो ध्यान हटाउने कुराहरूबाट छुटकारा पाउनु हो। अब नानीहरू, हामीलाई विचलित गर्ने केही कुराहरू के हुन्? उदाहरणको लागि अत्याधिक स्क्रिन टाइम वा खेल्ने समय, जस्तै युट्युब हेर्ने, दिनभरि टिकटक स्क्रोल गर्ने, दिनभरि नै, अथवा हुन सक्छ रोबोटसँग खेल्ने, त्यो पनि 5 घण्टासम्म। तपाईले यी गतिविधिहरूमा प्रयोग हुने समय मेटाउन वा काट्न सक्नुहुन्छ र यी समयहरूलाई परमेश्वरमा ध्यान केन्द्रित गर्न प्रयोग गर्न सक्नुहुन्छ। त्यही नै उन्मूलनको आध्यात्मिक अनुशासनको सार हो। अब सुधार गर्ने टेप प्रयोग गरे जस्तै उन्मूलनको आध्यात्मिक अनुशासनले हामीलाई आवश्यक नभएको कुरा हटाउन र परमेश्वरलाई हेर्न मद्दत गर्दछ। बाइबल स्मृति पद भजनसंग्रह 123:1 ले हामीलाई बताउँदछ, हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईंतिर म मेरो आँखा उचाल्छु। हो नानीहरू, त्यसैले नानीहरू परमेश्वरमा ध्यान केन्द्रित गर्न र अवरोधहरू हटाउन याद गरौँ। जेमी, के तपाईँलाई याद छ हामीले गत हप्ता चर्चमा आध्यात्मिक अनुशासनको बारेमा कुरा गरेका थियौँ?
हो, प्रार्थना गर्नु र बाइबल पढ्नु जस्तै ल्याक्सियो डिभिना तरिका।
ल्याक्सियो डिभिना वे हो, ठ्याक्कै। यस सम्बन्धी केही कुरा छ जुन म तपाईँसँग छलफल गर्न चाहन्छु। यो हाम्रो आध्यात्मिक अभ्यासहरूमा ध्यान केन्द्रित गर्न, विचलितताहरू हटाउन सिक्ने बारे हो। एउटा उपाय छ हामीले गर्न सक्ने, उपवासद्वारा।
उपवास बस्नु नखाइकन,
आंशिक रूपमा हो। उपवास भनेको निश्चित समयमा खाना घटाउने बारे हो, जसले हामीलाई परमेश्वर र जीवनका महत्त्वपूर्ण चिजहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। तर यो केवल खानाको बारेमा मात्र होइन, हामी हाम्रा ग्याजेटहरू र सामाजिक सञ्जाल जस्ता चिजहरूबाट पनि उपवास बस्न सक्दछौँ।
तर नखाँदा वा ट्याब्लेट प्रयोग नगर्दा आध्यात्मिक कुरामा कसरी मद्दत गर्छ?
राम्रो प्रश्न। अब जब हामी ग्याजेट, खेल वा हामी अब के खाने भन्ने बारेमा सोच्ने जस्ता हाम्रो धेरै ध्यान खिच्ने कुराहरूबाट विश्राम लिन्छौँ, तब हाम्रो दिमागमा धेरै ठाउँ हुन्छ, ठिक छ, र यी ठाउँहरू परमेश्वरको बारेमा र हामी कसरी राम्रो मान्छे बन्न सक्छौँ र हामी कसरी हाम्रो वरपरका मानिसहरूलाई मद्दत गर्न सक्छौँ भन्ने बारेमा विचारहरूले भरिन सक्छ।
के यो नयाँ कुराको लागि ठाउँ बनाउन आफ्नो कोठा खाली गर्नु जस्तै हो?
ठ्याक्कै। जसरी आफ्नो कोठा सफा गर्नाले तपाईँलाई राम्रो महसुस हुन्छ, यी तरिकाले उपवास बस्नाले तपाईँको आत्मालाई राम्रो महसुस गराउन सक्छ। यसले हामीलाई हामीसँग भएका कुराहरू, खाना र प्रविधिको कदर गर्न मद्दत गर्छ र हामीलाई तिनीहरूलाई नियन्त्रण गर्न नदिन पनि सम्झाउँछ।
मलाई लाग्छ मैले बुझेँ, तर ट्याब्लेट नचलाउनु वा खाजा नखानु गाह्रो छैन?
हो, सुरुमा त यो हुन सक्छ, तर यो खेलकुदको अभ्यास गर्नु जस्तै हो। जति धेरै अभ्यास गर्नुहुन्छ तपाईँ त्यति धेरै राम्रो बन्दै जानुहुन्छ। हामी यो सँगै गर्न सक्छौँ, एकअर्कालाई सहयोग गर्दै। हामीले सानोबाट सुरु गर्दा के होला, हामी दिनभरि ग्याजेट बिना र खाजा बिना समय बिताउन सक्छौँ। त्यस समयलाई पढ्न र प्रार्थना गर्न प्रयोग गर्नुहोस् र हामी अरूको लागि कसरी दयालु हुन सक्छौँ भन्ने बारेमा पनि सोच्नुहोस्।
त्यसले काम गर्न सक्छ। के हामी त्यति बेला नास्ता गर्न सक्छौँ? मलाई यो चाहिँदैन।
ओ, तपाईँलाई यो आवश्यक छैन। धेरै धेरै धन्यवाद। अवश्य पनि हाम्रो ब्रेकफास्टको आनन्द लियौँ। त्यसपछि हाम्रो दिनको पहिलो उपवास अवधि कहिले हुनेछ भनेर निर्णय गरौँ। हामीले स्वस्थकर खाना खाइरहेका छौँ र बुद्धिमानीपूर्वक प्रविधि प्रयोग गरिरहेका छौँ भन्ने सुनिश्चित गर्नु महत्त्वपूर्ण छ।
ठिक छ, यो हाम्रो आध्यात्मिक अभ्यास हुनेछ।
तिमीले बुझेछौ, ठिक छ। मलाई त्यो ऊर्जा मनपर्छ। याद गर्नुहोस्, यो साधारण कुरामा आनन्द खोज्ने जस्तै हो। त्यही समयमा उपस्थित हुने, चाहे हामी प्रार्थना गर्ने, कसैलाई मद्दत गर्ने वा केवल सँगै हुने। ई को अर्थ हो अवरोधहरू हटाउनुहोस्। जब तपाईँ यो पाठ सुन्दै जानुहुन्छ, तपाईहरू कतिजनालाई लाग्छ कि तपाईँले धेरै समय सामाजिक सञ्जालमा बिताइसक्नु भएको छ, जस्तै युट्युबमा, टिकटकमा अथवा हुन सक्छ मोबाइल गेमहरूमा। म तपाईहरूलाई यी अवरोधहरू हटाउने निर्णय गर्न र परमेश्वरको लागि समय निकाल्न र उहाँमा ध्यान केन्द्रित गर्न चुनौती दिन चाहन्छु। अब नानीहरू, यदि त्यो तपाईँ हुनुहुन्छ भने मसँग प्रार्थना गर्नुहोस्। प्रिय प्रभु, म तपाईँमा ध्यान केन्द्रित गर्न सिक्न चाहन्छु। मेरो समय र ध्यान तपाईँबाट खोज्ने विचलितताहरू के के हुन् मलाई देखाउनुहोस्। म आफ्नो जीवनबाट तिनीहरूलाई हटाउन मेरो आत्मनियन्त्रणमा काम गर्नेछु। येशूको नाममा म प्रार्थना गर्छु, आमेन।